आगामी फाल्गुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेकपा एमाले ताप्लेजुङले प्रत्यक्षतर्फ 5 जनाको नाम सिफारिस गरेको छ। शनिबार बसेको एमाले ताप्लेजुङ जिल्ला कमिटी बैठकले उपमहासचिव योगेश कुमार भट्टराई सहित 5 जनाको नाम सिफारिस गर्ने निर्णय गरेको हो। जिल्ला कमिटिका कार्यवाहक अध्यक्ष दिपेन्द्र पोमो दिपेनका अनुसार प्रत्यक्षतर्फ एक महिलासहित 5 जनाको नाम सिफारिस गर्ने बैठकले निर्णय गरेको हो। सिफारिस हुनेमा एमाले उपमहासचिव भट्टराई, केन्द्रीय सदस्य द्वय तिलकुमार मेनेङबो र क्षितिज थेवे, टङ्क आङबुहाङ र भीमादेवी ओझा रहनु भएको छ। भट्टराई 2079 सालको निर्वाचनमा निर्वाचित प्रतिनिधि सभा सदस्य रहनु भएको छ भने मेनेङबो हाल कोशी प्रदेशका प्रदेशसभा सदस्य हुनुहुन्छ। ओझा फुङलिङ नगरपालिकाकी उपप्रमुख हुनुहुन्छ। यस्तै आङबुहाङ पूर्व कोशी प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री हुनुहुन्छ भने थेवे राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यसअघि एमाले ताप्लेजुङले समानुपातिकतर्फ अनन्तबहादुर सावा, लक्ष्मीबहादुर यक्सो लिम्बू र टीका खतिवड़ाको नाम सिफारिस गरेको थियो। उहाँहरू 3 जनाको नाम सिफारिस गरेको भए पनि निर्वाचन आयोगमा एमाले बुझाएको बन्द सूचीमा भने कसैको नाम परेको छैन। यता जिल्लाबाट नेपाली कांग्रेसले जिल्ला सभापति गजेन्द्र तुम्याङ र नेपाली कम्युनिस्ट पार्टीले खेलप्रसाद बुढा छेत्री परागको एकल नाम सिफारिस गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लगायतका दलले भने प्रत्यक्षतर्फका उम्मेद्वारको नाम सिफारिस गर्न सकेको छैन।